अनुगमन गर्नको लागि बिहानै आइराख्नु भएको छ। हामी यहाँनिर देख्न सक्छौँ।
यो
महानुभावहरू यतिखेर हामी देख्न सक्छौँ यो बस पार्क छिर्ने बाटो हो धरान उपमहानगरपालिकाको। यो भृकुटी मार्गमा चाहिँ मेयर साहब यहाँनिर अनुगमन गर्नको लागि बिहानै आइराख्नु भएको छ। हामी यहाँनिर देख्न सक्छौँ यो अनुगमन गर्नको लागि चाहिँ मेयर हर्क साम्पाङ यो यसरी बाटो पिच भइरहेको छ घरमा
पेभरको साइज चाहिँ बढी
भइरहेको छ। यहाँनिर घुमाघुम
यो त सबै सुकेको छ नि
एक हप्ता जति भयो लगभग।
नमस्कार, चेक लाग्दैछ। हामी यो
यसरी यहाँनिर चाहिँ अब यो
पाइप भन्दा नालीको उसलाई त्यो पानीको नाला के गर्छ?
भित्रैबाट
कहाँबाट लगाएको? यहाँबाट
यो चाहिँ यसरी यो बस पार्क छिर्ने यो माथिल्लो भेगको बाटो हो है। यसरी यहाँनिर यो अनुगमन भइरहेको छ।
लडाएर त राखेको छैन नि।
सहज ढङ्गबाट चाहिँ मिलाइराखेको हो भन्ने खालको कुरामा तपाईँलाई स्थानीय
यहाँनिर चाहिँ यो
आज मौसमले
देख्न सक्छु यतापट्टि यो पिच भइरहेको छ, यहाँ घमाघम पिचहरू भइरहेको छ। भनेपछि यो
टाइम।
यसरी घमाघम भइरहेको छ, यहाँनिर पिचहरू भइरहेको छ, डोजरहरू आइरहेको छ, जेसिबीहरू।
ठुलै हुनुपर्ने।
ठुलो स्ट्रेन्थ चाहिँ मेन ठुलोले दिन्छ क्या लगभग 18-19% चाहिँ ग्रिस राम्रो हेभी चाहिन्छ क्या।
यो रिपेयर गर्नुपर्छ, यहाँ रिपेयर गर्नुपर्छ।
यो अलिकति यहाँ त्रुटि लाग्छ, मेयर साहबले रिपेयर गर्नुपर्छ भन्ने चाहिँ यो मागहरू कता कता रिपेयर गर्नुपर्ने छ। यो बाटो यसरी ढाक्ने कामहरू चाहिँ
लेभल हेर्दै जानु है।
यतिखेर यो भटाभट बस पार्क जाने बाटो यही महिनाको अन्तिमतिर यो बाटो सकिसकिन्छ। हामी देख्न सक्छौँ।
लगाउने है भाइ, यहाँ पो लगाउने हो।
नापेपछि
यो र यो अर्को छ।
अथवा
यो आज हान्ने कहाँसम्म हो र?
यो लगभग सिद्धिन्छ मेयर साहब, यो लाइन मौसमले अब साथ दियो भने सिद्धिन्छ यो लाइन।
ए ए ल, यो सिद्धिन्छ अनि तल्लो आउँछ नि तल्लो बिचमा छ कि छैन स्नान? बिचमा कहिले? भोलि? भोलि।
आज कति टाइम हुन्छ?
ल, राम्रो गर्नु न, ठिकै छ। पातलो नगर्नु, बाक्लै बरु गर्नु है, बाक्लै गर्नु।
होइन, ठिकै छ। यो कस्तो रहेछ भने यो बिल्डिङ ढलाइ गरेर मात्रै
कहिले काहीँ हो,
कहिलेकाहीँ कम आउनु
तर नियत बस कम चाहिँ नगर्नु होइन, टाइम टु टाइम check गरिरहनु ल।
यतिखेर यो बस पार्क जाने बाटोमा मेयर हर्क साम्पाङ अहिले अनुगमन गर्नको लागि यहाँ आइपुगिराख्नु भएको छ।
गर्ने नाप्दै गर्नु घरिघरि है, घरिघरि नाप्दै गर्नुपर्छ। न्युम्याटिक चाहिँ कहाँ छ?
निगरानीको साथ स्थानीयहरूको पनि उपस्थिति सहभागिता यति बेला मैले पुरा स्थानीयहरूलाई
न्युम्याटिक त कति घन्टामा
मेयर साहबले चाहिँ स्थानीयहरूलाई यो बाटो चाहिँ नाप्दै गर्नुपर्छ घरिघरि हजुरहरूले पनि भनेर मेयर साहबले पनि यहाँ भन्दै हुनुहुन्छ। यहाँको यही टोलको स्थानीयवासीहरूलाई हजुरहरूले पनि नाप्दै गर्नुहोला, म आउनु भ्याउँदिनँ, काम कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु भनेर मेयर साहबले भनिराख्नु भएको छ।
यहाँ नापेर देखाउँ भाइ। ठिक छ, ठिक छ। अलिअलि फ्रेस बनायो, बोलेको होइन, फ्रेस बनायो।
नापेर देखाउँदै हुनुहुन्छ स्थानीयहरूलाई पनि।
त्यसरी भम्म नहान्नु, बिस्तारै हान्नु, बिस्तारै। कहिले काहीँ यसो चेक गर्नु।
हजुरले एकचोटि कहाँको माल फर्काउनु भएको हेरिरहेको ठ्याक्क थाहा छ नि त।
गाडी ल अहिले म लाग्छु ल। भइरहेको
यसरी यो
ल, म लाग्छु राति ल, अफिस जानुपर्ने छ है।
है साथीहरू।
हेर्दै गर्नुपर्छ है।
जनतासँग पनि हात मिलाउँदै जाँदै हुनुहुन्छ। मेयर साहबको यो बाटो यो भृकुटी मार्ग छ, हामीले देख्छौँ। यो हाइवे यो कोशी राजमार्ग हो। यो कोशी राजमार्गदेखि चाहिँ अब यतापट्टि बस पार्क छिर्ने बाटो हो। मेयर साहब अब जाँदैछ खुट्टामा टाँसेर होला, खुट्टाको त हटाउँदै हुनुहुन्छ। देख्न सक्छौँ मेयर साहब यहाँबाट चाहिँ अब निस्किँदै हुनुहुन्छ। नगर प्रहरीको टोलीसहित आउनुभएको यो अनुगमन गर्नुको लागि। यो बस पार्क यतापट्टि यो नयाँ बस पार्क जाने बाटो भनेको यो भृकुटी मार्गमा देखेको छ। यो बाटो भर्खरै पिच भएको यहाँनिर यो बाटो भर्खरै पिच भएको हो। बाटो भर्खर भर्खरै पिच हुँदै जाँदैछ। यसरी यो बस पार्क जाने बाटो मेयर साहब निस्किनु भयो, बाइकमा आउनुभएको छ। मेयर साहब निस्किनुभयो। अब त्यसै गरी नगर प्रहरीहरू पनि हुनुहुन्छ। नगर प्रहरीको गाडीसहित चाहिँ मेयर साहब आउनुभएको छ। देख्न सक्छौँ यो बाटो यसरी आएर यो बाटोको मापदण्ड अनुसार बाटो कायम छ छैन अथवा रोड पिच भएको छ कि छैन भन्ने कुराहरू नापेर मेयर साहबले निस्किसक्नु भइसक्यो। अलपत्र